सो अब चाहिँ हामीले लास्ट टाइम के गरेको थियौँ भन्दाखेरि यो स्ल्यास जस्तै कुनै युआरएलमा जाँदाखेरि चाहिँ हाम्रो पाइथन बुक भनेर यसरी आएको थियो है। सो यसलाई चाहिँ अब हामी चेन्ज गर्छौँ, यसलाई चाहिँ स्ल्यास बुक स्ल्यास वान बनाउँछौँ है। अनि त्यसपछि हामी के गर्छौँ भन्दाखेरि यो पाइथन बुकमा क्लिक गर्दाखेरि चाहिँ हाम्रो यो पाइथन बुकको डिटेल जहाँमा जानुपर्ने बनाउँछौँ है त, त्यो नै सिक्छौँ है त, त्यो एउटा युआरएल ज्याङ्गोको उसको बारेमा। सो अब चाहिँ जाऊँ हाम्रो पहिला युआरएल डट पाईमा, अनि पहिला यसलाई फर्मेट हान्छु। सो यसलाई गर्छु है, यसले गरेन, किन गरेन, केही नो वरिज है। सो यो चाहिँ के हुन्छ भन्दाखेरि बुक स्ल्यास है त। सो म यहाँ आएर स्ल्यास बुक स्ल्यास वानमा गयो भने मेरो पाइथन बुक आउनुपर्छ है त। ल, so everything is working fine. अब चाहिँ मैले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि पाइथन बुकमा क्लिक गर्दाखेरि चाहिँ त्यो बुकको डिटेल पेजमा जानु पऱ्यो है त। सो के हुनसक्छ त्यो एउटा तरिका, सो यो सबै म कट गरिदिन्छु। अब त्यो गर्ने एउटा तरिका चाहिँ के हुनसक्छ भन्दाखेरि हामी यहाँ आएर हामीले ए ट्याग युज गर्छौँ न त कुनै लिङ्कमा पठाउँदाखेरि। सो त्यसरी नै म यहाँ ए ट्याग युज गर्छु अनि यहाँ कहाँबाट अनि त्यसपछि चाहिँ त्यो पेजमा जाने बनाउँछु है त। सिम्पल हामीले नर्मल जसरी एचटिएमएल युज गर्छौँ, ए ट्याग अनि एचरेफ चाहिँ स्ल्यास बुक अनि बुक डट अनि के थियो पिके। सो यो भनेपछि के भयो भन्दाखेरि यसमा क्लिक गर्दाखेरि चाहिँ बुक डट पिके भनेपछि स्ल्यास बुक स्ल्यास वानमा जाने यो कोड अनुसार। सो मैले यसलाई तानेँ भने अनि यसलाई मैले आएर लोड गरेँ भने अब देख्न सक्नुहुन्छ कि यो नेम पाइथन बुकमा चाहिँ सो नेममा नबनाउँ न, सो नेममा नबनाएर यसलाई चाहिँ म यहाँबाट काट्छु। सो यसलाई चाहिँ म यहाँबाट तान्छु अनि हल्का तल ल्याएर फेरि के भयो, I am copying the wrong page, यसलाई चाहिँ यहाँ ल्याएर पेस्ट हान्छु अनि यसलाई चाहिँ यसरी हटाउँछु। अनि मैले यसरी यसलाई उ गरेँ भने चाहिँ मेरो पाइथन बुकमा चाहिँ यो चाहिँ लिङ्क हो भनेर उसले बुझ्छ है त। सो म यहाँ आएर त्यो गरेँ भने सो यहाँ चाहिँ हल्का मिस्टेक भएछ है। के भएछ भन्दाखेरि स्ल्यास चाहिँ राख्न बिर्सेछु है त। म फेरि गएर यसलाई रिलोड गरेँ भने अनि यसमा गयो भने चाहिँ मेरो पाइथन बुकमा गयो। तर के ट्विस्ट छ भन्दाखेरि हामीले यसरी गर्न पाइँदैन ज्याङ्गोमा, यसरी गर्नुहुन्न, पाइँदा त पाइन्छ, हुँदा त भइ त रहेछ नि, डिटेल बुकमा गएको छ, त्यो मैले भनेको कुरो दिइरहेको छ होइन, यो सर्टेन युआरएलमा लैजाँदाखेरि डाइनामिकली चलिरहेछ, तर ज्याङ्गोमा यसरी गरिँदैन है। सो हामी यसलाई होइन ज्याङ्गोको वेले गर्छौँ र हामी पुरै यो पुरै सबै ज्याङ्गोको सबै ठाउँमा युआरएल उ गर्दाखेरि त्यही एउटा उ गर्छौँ है त। सो यहाँ आउनुहोस् अनि मैले युआरएल उ यसरी निकाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि एउटा युआरएल ट्याग आउँछ है। सो मैले चाहिँ यहाँ अब के गर्नुपर्छ भन्दाखेरि सुरुमा म त मेरो युआरएस डट पाइमा आउनु, अनि त्यसपछि मैले के गर्नुपर्छ भन्दाखेरि यसलाई एउटा नाम दिनुपर्छ है। सो यहाँ आएर चाहिँ यो पाथ ऊभित्र फङ्सनभित्र चाहिँ यसको एउटा नेम दिउँ न, यो युआरएलको चाहिँ नेम जुनले चाहिँ ज्याङ्गोले हेल्प गर्छ, के भन्छ जुनलाई चाहिँ हेल्प जसले गर्दा चाहिँ ज्याङ्गोलाई हेल्प हुन्छ युआरएल प्याटर्नहरूमा नेभिगेट गर्नको लागि। सो यसको नाम चाहिँ म होम दिन्छु है। अनि त्यसपछि यहाँ आएर चाहिँ म यसको नाम चाहिँ म डिटेल अन्डरस्कोर बुक दिन्छु है। सो यसले चाहिँ अहिले चाहिँ आफै फर्मेट गर्दै है मेरो, मैले के गर्नु परेन र लामो ऊ भएर। मैले यहाँ आएर चाहिँ अब आएर चाहिँ के गर्छु भन्दाखेरि अब चाहिँ अब के थियो यहाँ मेरो युआरएलको नाम, यहाँ चाहिँ नाम चाहिँ डिटेल बुक थियो है। मैले यहाँ आएर चाहिँ डिटेल अन्डरस्कोर गरेँ भने यो चल्छ होला त, गेस गर्नुहोस् कि चल्छ कि नै। सो मैले यहाँ आएर रिलोड गरेँ भने चाहिँ no reverse match for detail book with no argument patterns भनेर उसले एउटा एरर फालेको छ है। उसले यो चाहिँ के भनेको भन्दाखेरि डिटेल बुकले त एउटा आर्ग्युमेन्ट एक्सपेक्ट गरिरहेछ पिके जुन हामीले पासै गरेको छैनौँ। सो त्यो आर्ग्युमेन्टलाई हामीले कसरी पास गर्ने त? त्यसलाई पास गर्नको लागि चाहिँ ट्याक्कै यो छ नि युआरएल डिटेल बुक, युआरएल बुकको नाम पछि चाहिँ हामीले यदि यहाँ चाहिँ मैले यहाँ चाहिँ बुक डट पिके गरिदियो भने चाहिँ अनि यसलाई यहाँ आएर लोड गऱ्यो भने चाहिँ त्यो हुँदैन है, किनकि यो हामीले के गर्न खोजेको भन्दाखेरि यसलाई चाहिँ हामीले प्रिन्ट गर्न खोजेको हो नि त। सो यसलाई नै हटाइदिउँ होइन। तपाईँले यदि यो गर्न ट्राई गर्नुभएको थियो भने यो पनि चल्दैन है, किनकि यो हाम्रो छ नि यो त जिन्जामा जस्तै हाम्रो उता ब्याकएन्डबाट आएको भ्यालु डिस्प्ले गर्नु पो युज हुने हो त, अनि कहाँ हामीले युआरएल उसमा त्यसरी युज गर्न पाइन्छ त। सो अब आएर चाहिँ मैले यसलाई रिलोड गरेँ भने चाहिँ फाइन वर्किङ छ है। सो यसलाई आएर चाहिँ मैले यहाँ open in link new tab गरेँ भने चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कि पाइथन बुक प्राइस एनआरएस भनेर देखायो। सो यो चाहिँ हो ज्याङ्गोको वे गर्ने। सो यति गरेपछि चाहिँ म एउटा के कुरा याद गर्छु भन्दाखेरि यसको ट्याक्कै माथि चाहिँ होइन एउटा होम भन्ने एउटा बटन राख्छु जुनले चाहिँ हामीलाई होम पेजमा पठाइदिन्छ है। सो त्यो गर्नलाई चाहिँ म डिटेल बुक डट एचटिएमएलमा जान्छु अनि यहाँ आएर चाहिँ के गर्छु भन्दाखेरि ट्याक्कै माथि एउटा ए ट्याग राखिदिन्छु अनि यो नि मेरो के हुन्छ भन्दाखेरि युआरएल हुन्छ। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि होम, याद राख्नुहोस् है, होम हाम्रो कुन युआरएलको नाम थियो, खालीमा आउँदाखेरि चाहिँ हामीले होममा पठाउने थियौँ है। सो अब चाहिँ मैले यहाँ आएर सो यहाँ नेम पनि दिउँ न यसलाई, टेक्स्ट केही त होला नि। सो यसलाई चाहिँ मैले यहाँ आएर लोड गरेँ भने पाइथन बुकमा गएर होममा क्लिक गरेँ भने चाहिँ उसले हामीलाई होममा पठाउनु भयो।
यो थियो होइन ज्याङ्गोमा कसरी युआरएलहरूसँग नेभिगेट गर्ने है। सो अब चाहिँ के गर्छु भन्दाखेरि यहाँ आउँछु, यो मेरो हल्का भद्दा देखेको छ, यो हल्का राम्रो बनाउँछु है त कन्टेनरमा राखेर, यो डट कन्टेनर है। यो ट्युटोरियलमा चाहिँ म धेरै डिजाइन बनाउनुतिर चाहिँ लाग्दैन है। So don't expect any type of CSS from me है। I would be using Bootstrap for my convenience, किनकि यो हामीले सर्भर साइड सिक्न लगाएको के भन्छ क्लाइन्ट साइड होइन। सो यो चाहिँ हल्का हाने पनि राम्रो चाहिँ देखेको छ है। सो अब यो बटनहरूलाई नि म हटाइदिन्छु है। सो अलि यो नराम्रो देखियो कि यो चाहिँ if else बुझाउनको लागि त थियो नि, त्यो त मेरो if else. So यो हटाइदिन्छु म, यो नि हटाइदिन्छु अनि यो नि हटाइदिन्छु। पछि सो यहाँ आएर चाहिँ यो दुइटै डिलिट गरिदिन्छु है त। सो सेभ गरेर मैले यहाँ आएर रिफ्रेस गरेँ भने चाहिँ अहिले चाहिँ त्यस्तो राम्रो त होइन, त्यही नै ठिकैको ठिक्कको चाहिँ देखेको छ है त्यो बटन हटाइदिएपछि चाहिँ। सो यसलाई अझै राम्रो बनाउनु मिल्छ, तर let's not focus on making this nice है। सो त्यो पछि चाहिँ म तपाईँहरूलाई के सिकाउँछु भन्दाखेरि तपाईँले यहाँ भ्युज डट पाइमा आउनुभयो भने चाहिँ के भन्छ अरे यो हाम्रो प्रोजेक्टको चाहिँ युआरएस डट पाइमा आउनुभयो भने चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि यहाँ पाथ एडमिन एडमिन.साइट.URLs भनेर हामीले एउटा डिफल्ट दिएको छ है। यो इम्पोर्ट म हटाइदिन्छु। सो यो चाहिँ के हो त? सो यो चाहिँ के हो भन्दाखेरि यदि तपाईँ यो ब्राउजरमा आएर स्ल्यास एडमिनमा जानुभयो भने चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि ज्याङ्गो एडमिनिस्ट्रेसन भनेर आएको छ। यो चाहिँ के हो भन्दाखेरि ज्याङ्गोले चाहिँ हामीलाई डिफल्ट एउटा एडमिन प्यानलै दिएको हुन्छ कि उसँग इनबिल्ट, जुनमा चाहिँ हामीले धेरै कुराहरू एडिट गर्न मिल्छ। जस्तै हामीले एउटा बुक एड गर्न मिल्यो, बुक डिलिट गर्न मिल्छ, अनि युजरहरू एड गर्न मिल्छ हाम्रो उसमा। सो यो सुरुमा एक्सेस गर्नको लागि चाहिँ हामीले ज्याङ्गोमा एउटा सुपर युजर भन्ने बनाउनु पर्छ कि हाम्रो चाहिँ ज्याङ्गोमा इनबिल्ट मोडल हुन्छ कि जस्तै यो मेरो मोडल छ नि, तपाईँ मोडल्स डट पाई। सो म चाहिँ मोडल्स डट पाईमा गयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि मेरो बुक क्लास चाहिँ मैले यो त आफैले बनाएको, तर होइन ज्याङ्गोमा चाहिँ एउटा युजर मोडल बिल्ट इन हुन्छ कि, अनि त्यो युजर मोडलसँग चाहिँ हामीले इन्टरेक्ट गर्न सक्छौँ अनि युजर्सहरू बनाउन सक्छौँ अनि हाम्रो एपमा एड गर्न सक्छौँ है त, प्रोजेक्टमा एड गर्न सक्छौँ। सो यो साइट एक्सेस गर्नको लागि चाहिँ हामीलाई सुरुमा के चाहिन्छ भन्दाखेरि हामीलाई सुरुमा एउटा सुपर युजर बनाउनु पर्छ। सो सुपर युजर बनाउनुतिर जाऊँ न त। सो म चाहिँ यहाँ आउँछु अनि मेरो भर्चुअल इन्भाइरोमेन्ट एक्टिभेट भयो। सो सिडी अनि इक्जाम्पलमा जान्छु अनि क्लियर, अनि के गर्छु भन्दाखेरि Python manage.py create super user. So यो क्रिएट सुपर युजरले चाहिँ के गर्छ भन्दाखेरि यो कमान्डले चाहिँ हामीलाई एउटा सुपर युजर बनाउनु दिन्छ कि। इन्टर हान्छु म। सो म युजर नेम यही राख्छु, इमेल एड्रेस म दिन्न, पासवर्ड चाहिँ अनि यस गर्छु है। सो मेरो सुपर युजर क्रिएटेड सक्सेसफुल्ली भनेको छ। सो म चाहिँ यहाँ आएर मेरो युजर नेम हान्छु अनि मेरो अघिको पासवर्ड हान्छु म। सो अनि लगइन गर्छु। सो यो चाहिँ म don't save गर्छु है। तपाईँले देख्न सक्नुहुन्छ कि ज्याङ्गो साइट एडमिनिस्ट्रेसन, अनि यहाँ चाहिँ हाम्रो कुराहरू दिएको छ अथेन्टिकेसन एन्ड अथोराइजेसन भनेर। यहाँ चाहिँ एउटा युजर्स छ, युजर भन्ने एउटा दिएको छ हामीलाई, जुनमा चाहिँ हामीले यहीँ आएर नि एड युजर गर्न मिल्छ अनि यहाँ आएर चाहिँ एउटा युजर चाहिँ एड गर्न मिल्छ है त। सो अहिले एड गरेर हेरौँ है त। सो यो चाहिँ म इक्जाम्पल युजर भन्छु अनि यसको पासवर्ड राखिदिन्छु है त। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ कि ज्याङ्गोले डिफल्ट के भन्छ एउटा अथेन्टिकेसन ऊ राखेको हुन्छ कि, अनि यहाँ password can't be too simple blah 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 के भनेको छ नि, यदि यो भएन भने, सेटिस्फाई भएन भने चाहिँ पासवर्ड चाहिँ क्रिएट हुँदैन है। यो गऱ्यो भनेर मैले सेभ हान्यो भने चाहिँ don't save, अनि युजर्समा गयो भने चाहिँ र तपाईँले देख्न सक्नुहुन्छ कि मैले यहीँबाट चाहिँ मैले एउटा युजर क्रिएट गर्न सकेँ है त। सो अब चाहिँ हेर्न सक्नुहुन्छ कि यहाँ आएर कता छ भन्दाखेरि यहाँ, सो यहाँ देख्न सक्नुहुन्छ सुपर युजर स्ट्याटस चाहिँ यसको इनेबल छैन, तर एक्टिभ चाहिँ इनेबल छ है। सो यदि होइन यो युजरले यो साइट एडमिनिस्ट्रेसनले एक्सेस गर्न खोज्यो भने के हुन्छ होला त? त्यो देखाउनको लागि चाहिँ म लगआउट गरिदिन्छु है त। नाम के थियो बिर्सेँ मैले इन्टर गरिदिएँ भने चाहिँ अनि मेरो यहाँ इक्जाम्पल युजर अनि यसको पासवर्ड है त। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि मलाई अर्कै ऊ दियो है। सो के भयो, मैले मेरो युजर नेमै बिर्सेँ कि युजर नेम र पासवर्ड है। सो म चाहिँ मैले पासवर्ड बिर्सेँ कि भर्खर बनाएको। सो don't save users नाम कपी हान्छु अनि यहाँ आएर चाहिँ म पासवर्डै चेन्ज हानिदिन्छु यसको दिस फर्ममा आएर चाहिँ म यसको पासवर्ड चेन्ज हानिदिन्छु है त। सजिलै राख्छु, यो चाहिँ यसको पासवर्ड हुन्छ, पासवर्ड चेन्ज सक्सेसफुल्ली। अब चाहिँ म लगआउट गरिदिन्छु है त। अनि म चाहिँ गएर अहिले युजर भएर लगइन हुनु किन भनिरहेको छ। So please enter correct user name and password for staff account, note for fields may be case sensitivity. म मेरो यो छोड किन लगइनै भएन कि। सो म चाहिँ यहाँ आएर तपाईँहरू पार्टी स्किप गर्न सक्नुहुन्छ यो हल्का, मैले यसको पनि पासवर्ड बिगारेँ। सो don't save अनि युजर्समा म यही युजरको चाहिँ स्टाफ स्टेटस गरिदिन्छु है त, सेभ गरिदिन्छु। अनि 403 फरबिडन भनेको छ। अनि अब चाहिँ मैले एडमिन साइट एक्सेस गर्न खोजेँ भने the user name was change successfully.
You don't have permission to view or edit anything भनेको छ है। सो यो मैले यो किन भ्यू गर्न पाएको छु भन्दाखेरि किनकि अहिले मेरो स्टाफ स्टेटस चाहिँ अन छ। यदि मेरो स्टाफ स्टेटस नै अफ गरिदियो भने चाहिँ मैले यो पनि भ्यू गर्न पाउन्न कि, ज्याङ्गोले हामीलाई रिस्ट्रिक्ट गर्छ। साइट एडमिनिस्ट्रेसन चाहिँ सुपर युजरले मात्र गर्न पाउँछ है त। सो म चाहिँ आएर यसलाई के गर्छु, मैले उनी गर्न मिलेको भएन। सो नयाँ युजर बनाउनु पऱ्यो, नाम चाहिँ निरज हुन्छ। अनि सो तपाईँले जनरल आइडिया बुझ्नुभयो नि, बुझ्नुभयो नि, ज्याङ्गोले हामीलाई यत्तिकै एक्सेस गर्न दिँदैन है। सो स्ल्यास एडमिनमा गएर चाहिँ यहाँ आएर लगआउट गरिदिन्छु है त। यहाँ चाहिँ निरज लगइन गर्छु है त। सो don't save गरेपछि चाहिँ अब चाहिँ मैले मेरो ऊ एक्सेस गर्न मिल्यो है। सो अब यति चाहिँ भयो ज्याङ्गो एडमिनिस्ट्रेसनको यतिसम्मको कुरा। अब ज्याङ्गो एडमिनिस्ट्रेसनमा चाहिँ हामीले यो मोडल बनाएको छौँ नि, गयो हाम्रो मोडल यहीँ रहेछ। यसलाई चाहिँ अब हामीले यहाँबाट एक्सेस गरेर बनाउनु खोज्नु पऱ्यो कि बनाऊँ न, अनि यसलाई डिलिट गर्नु पऱ्यो अरे, अनि यसको कति कुराहरू अपडेट गर्नु मिल्यो अरे, त्यो चाहिँ हामीले ज्याङ्गो साइट एडमिनिस्ट्रेसनबाटै गर्न मिल्छ है। सो एडमिन डट पाइमा आएर चाहिँ फ्रम डट मोडल्स, हाम्रो मोडलको नाम चाहिँ बुक थियो। अनि हाम्रो यहाँ एउटा मेथड छ है, जो हाम्रो Django dot contrib import admin छ नि, सो त्यो डिफल्ट एडमिनबाट चाहिँ एडमिन डट साइट डट रजिस्टर हामीले बुक गरिदियौँ भने चाहिँ, अनि यसलाई सेभ गरेर यहाँ आएर लोड गऱ्यौँ भने चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि हाम्रो एपको नाम, अनि त्यहाँ चाहिँ एउटा बुक्स भनेर एउटा नयाँ चिज आएको छ है। सो बुक्समा गयो भने चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कि मेरो चारवटै कतिवटा बुक छन्, एक छवटा बुक छन् है। त्यो छवटा बुकलाई चाहिँ उसले देखाइदिएको छ है। सो मैले यहाँ आएर पाइथन बुकलाई एडिट गर्न मिल्छ है, अनि पाइथन बुक एचएचएस भयो है। सो यसलाई मैले डिलिट पनि गर्न मिल्छ है। अनि मैले यहाँ आएर डिलिट गरेर डिलिट पनि गर्न मिल्छ है। स्योर। सो यो चाहिँ थियो कसरी उ गर्ने भनेर। सो ज्याङ्गो एडमिनिस्ट्रेसन चाहिँ एकदमै हुन्छ नि, एकदम खतरा फिचर हो कि ज्याङ्गोले दिएको चाहिँ हामीलाई। यसलाई चाहिँ हामीले एउटा डेभलपरले चाहिँ यसलाई युज गर्नुपर्छ, अरूभन्दा नि यसलाई हामीले अरू हुन्छ नि हाम्रो जस्तै क्लाइन्टलाई चाहिँ हामीले युज गर्न दिनुहुन्न है यो कुरालाई चाहिँ। सो युज गर्न दिँदा हुन्छ, तर यसलाई पनि कस्टमाइज गरेर युज गर्न दिँदा चाहिँ हुन्छ है। सो अब चाहिँ हामी के कुरा सिक्छौँ भन्दाखेरि अब चाहिँ यहाँबाट त बुक त एड त हुन्छ होइन। एड गऱ्यो भने बनाइदियो भने नयाँ रियल बुकै हालौँ न, कति जे पायो त्यो बुक हाल्ने। सो म चाहिँ बुक्स भनेर यसै बुक भनेर सर्च गर्छु है त। अनि त्यसको चाहिँ मैले जस्ट कपी this. So price त यहाँ पक्कै देखेको छैन होला, त्यसको प्राइस चाहिँ 1000 हालिदिन्छु। डिस्क्रिप्सन चाहिँ just copy, just paste it here. Author चाहिँ हो त, सो अथर नै हेर्नु पऱ्यो है, by Aditya. So this guy is, यो गरिदिन्छु है, वाइट एन्ड I so गर्छु है, सो सेभ गर्छु। अनि हाम्रो ब्रोकिङ एल्गोरिदम चाहिँ यहाँ एड भएको छ है। सो तपाईँले एउटा कुरा देख्न सक्नुहुन्छ कि हाम्रो डिस्क्रिप्सन त कति सर्ट भयो कि। अब जस्तै एउटा बुकको अलिक लामो डिस्क्रिप्सन होला अरे, त्यो केसमा चाहिँ के गर्ने त हामीले, कि त यो हाम्रो यो च्यार फिल्ड छ नि त्यसलाई बढाउनु मिल्छ, 1000 बढाउने अझै बढाउनु मिल्छ त हामीले। सो यो केसमा चाहिँ हामी च्यार फिल्डै युज गर्छौँ, तर यसलाई हामीले अर्को कुरा पनि युज गर्न मिल्छ कि। सो यहाँ एउटा हाम्रो टेक्स्ट फिल्ड भन्ने नि हुन्छ। सो यो भनेको चाहिँ के भन्दाखेरि एउटा टेक्स्ट फिल्ड हो, अनि यसमा चाहिँ जतिवटा पनि कुरा अटाउन सक्छ है, जतिवटा नि हाम्रो क्यारेक्टरहरू अटाउन सक्छन् है। सो म चाहिँ अब आएर माइग्रेसन्स रन गर्छु because I just change something in my models dot py. So python 3 manage dot py make migrations अनि माइग्रेट है त। सो अब म चाहिँ यहाँ आएर मैले यसलाई रिलोड गरिदिएँ भने तपाईँले देख्न सक्नुहुन्छ कि हाम्रो डिस्क्रिप्सन चाहिँ इनपुट फिल्डबाट हाम्रो यो भन्छ यो टेक्स्ट एरियामा कन्भर्ट भएको छ है। सो यो चाहिँ थियो text area. So text area अरे text field. So text field चाहिँ जस्तै कि कुनै ब्लग छ भने ब्लगमा चाहिँ टेक्स्ट फिल्ड युज गर्दा हुन्छ है। जस्तै हाम्रो ब्लग मोडल छ भने त्यसको बडीमा चाहिँ हामीले टेक्स्ट फिल्ड युज गर्नेवाला छौँ। So since we are not doing making a blog model है, सो त्यो हामीलाई चाहिँदैन। So I just revert. So अब आएर चाहिँ मैले रिलोड गरेँ भने this is looking fine है। सो अब चाहिँ म आएर चाहिँ यस्तो गर्छु अनि मेरो आउँछ है त। अनि चाहिँ यो पछि चाहिँ म के गर्छु भन्दाखेरि सो यो चाहिँ मेरो रहेछ है त बुकको डिस्क्रिप्सन। सो म चाहिँ यसलाई हल्का राम्रै देखाउँछु है त, अलि नराम्रै देखियो कि यो। सो म चाहिँ यहाँ आउँछु अनि होम पेजलाई हल्का नै राम्रो बनाउन। सो चाहिँ डिस्क्रिप्सनलाई चाहिँ म पहिला प्याराग्राफ ट्यागमा इन्क्लोज हानिदिन्छु, इन्टर गर्छु। अनि अथरलाई चाहिँ एउटा स्प्यानमा प्रोभाइड, अनि हाम्रो प्राइस ठिक छ। अनि त्यसपछि त्यो बुकको नेम भनेर यस्तो नबनाऊँ है, त्यसलाई एउटा H3मा इन्क्लोज गरिदिन्छु है, यसलाई हल्का गर्छु। अनि मैले यहाँ आएर रिलोड गरेँ भने चाहिँ I should see some changes है त। सो यो यस्तो राम्रो त होइन, सो क्वाइट बेटर है त। सो डिस्क्रिप्सन भनेर आएको छ, price is 2000, author is भनेर अलि चाहिँ हल्का नै राम्रो देखियो है त हाम्रो ज्याङ्गो बुक भनेर। सो अब चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि अब यति मात्र गरेर त भएन नि। जस्तै कि अब चाहिँ हामी के बनाउँछौँ भन्दाखेरि अब चाहिँ साँच्चीमै एउटा प्रोजेक्टै बनाउँछौँ कि। सो यही बुक्समा चाहिँ हामी के गर्छौँ भन्दाखेरि डिफ्रेन्ट युजरहरूले यसमा लगइन गर्ने पाउनेछन् है। अनि डिफ्रेन्ट युजरहरूले चाहिँ यहाँ आएर बुकहरू पढ्न पाउनेछन्, अनि बुकहरू पढ्न पाउनेछन्। अनि त्यसपछि जस्तै अथरहरूले चाहिँ यहाँ आएर बुकहरू, उनीहरूको बुकहरू के भन्छ एड पनि गर्न पाउनेछन् कि। सो अब त्यस्तो चाहिँ बनाउनुको लागि अब चाहिँ हामी त्यो गर्नको लागि चाहिँ हामीले सुरुमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले सुरुमा त अब जस्तै यो बुकको चाहिँ एउटा रियल अथर राख्नु पऱ्यो नि त, एउटा रियल युजर। अहिले त हामीले जो पाइदिएको नाम राखिदिएको छौँ नि यहाँ, त्यो त हटाउनु पऱ्यो नि त। सो त्यो चाहिँ सुरुमा गरौँ है त, अरू गरौँ भन्दा नि। सो त्यो गर्नको लागि चाहिँ हामी मोडल्स डट पाइमा आउँछौँ है त। सो मोडल्स डट पाइमा आइसकेपछि चाहिँ अब चाहिँ म के गर्छु भन्दाखेरि ज्याङ्गोले हामीलाई जुन दिएको हुन्छ नि डिफल्ट युजर, त्यो म पहिला इम्पोर्ट गर्छु है त। So from django dot contrib dot auth dot models import user model. So यो चाहिँ अब ज्याङ्गोको डिफल्ट युजर मोडल हो है, जुन चाहिँ ज्याङ्गोले हामीलाई दिन्छ। सो म चाहिँ एउटा कुरा गर्छु है योभन्दा अगाडि, सो तपाईँहरूले कुरा गर्नु पर्दैन। So editor format on save enable. So अब चाहिँ यहाँ सेभ गऱ्यो भने मेरो चाहिँ फर्मेट भएको छ। अब चाहिँ यो युजर मोडल इम्पोर्ट गरेपछि चाहिँ अब चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो अथरलाई चाहिँ क्यारेक्टर फिल्ड नबनाएर यो युजर मोडलसँग चाहिँ हामीले कनेक्ट गर्नु पऱ्यो कि। सो त्यो गर्नलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले फरेन की भन्ने कुरा युज गर्नुपर्छ कि। सो डाटाबेसहरूमा चाहिँ फरेन की भनेको एउटा अर्कै कुरो हो, तर ज्याङ्गोमा चाहिँ फरेन की भनेको के हो भन्दाखेरि, सो ज्याङ्गोमा चाहिँ फरेन की भनेको के हो भन्दाखेरि वान टु वान के वान टु मेनी फिल्ड हो के। सो यो भनेको चाहिँ के हो भन्दाखेरि एउटै युजरले धेरै बुक लेख्न पाइयो नि त, त्यो भन्न खोजेको हो कि। सो के भन्न अझै डिटेलमा भन्दाखेरि एउटा युजरले चाहिँ बुकको चाहिँ होइन धेरैवटा अब्जेक्ट क्रिएट गर्न पाउँछ भन्न खोजेको हो कि। जुन हाम्रो लगइन गरेको युजर हुन्छ नि हाम्रो एपमा, त्यो युजरले चाहिँ के त्यो नि स्पेसिफिक युजर अथरले चाहिँ, अरूले चाहिँ पाउँदैन। सो अब कनेक्ट गरौँ न त। सो यो गर्नको लागि चाहिँ मोडल्स डट फरेन की के त हाम्रो युजर मोडल। पछि यो पछि नि एउटा कुरो लाग्छ कि अब फरेन कीहरू इम्प्लिमेन्ट भएपछि के हुन्छ भन्दाखेरि अब जस्तै यो त इम्प्लिमेन्ट गरियो, फरेन की भन्ने कुरा त इम्प्लिमेन्ट गरियो अरे, त्यसपछि यो युजरको चाहिँ एउटा युजर डिलिट भयो अरे, अनि उसले 5वटा बुक लेखेको थियो अरे, अनि त्यो बुकहरू त के हुन्छ त? सो त्यो बुकहरूलाई पनि केही न केही त गर्नु पर्ला नि त, त्यसो कनेक्ट भएको छ नि त। सो त्यो युजर डिलिट भयो अरे, त्यसको अकाउन्ट केही भयो अरे कि, अनि त्यति बेला चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि कि त त्यसलाई डिलिट गर्नुपर्छ कि त त्यसलाई नलमा राखिदिनुपर्छ त्यसको त्यो फरेन कीलाई चाहिँ। सो यो केसमा चाहिँ हामी डिलिट गरिदिन्छौँ है त। सो त्यो युजर डिलिट भएपछि चाहिँ त्यसको सबै बुकहरू डिलिट हुन्छ, त्यसले भन्न खोजेको त्यही हो। So undelete equals to models dot cascade. So यो मोडल्स डट क्यास्केड भनेको चाहिँ त्यही हो है, undelete models dot cascade. So अब चाहिँ म यहाँ आएर python 3 manage dot py migrations run गरेँ भने सो नो चेन्जेस डिटेक्टेड भन्यो, फाइन है। सो माइग्रेट है, सो मेरो उस पनि केही गर्नु परेन। सो अब चाहिँ म चाहिँ सर्भर चाहिँ रन गर्छु है त। सो मेरोमा नभए पनि तपाईँकोमा चाहिँ हुन्छ है। सो यो माइग्रेसन फाइलहरू अप्लाई भएको चाहिँ देखाउँछ है। So python 3 manage dot py. So म सर्भर रन गर्छु अनि मेरो ब्राउजर खोल्छु म। सो एडमिनमा जाऊँ न। सो यहाँ चाहिँ हामी बुक्समा आयौँ भने चाहिँ अनि हामी एउटा नयाँ बुक एड गर्न खोज्यौँ भने चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि यहाँ केही चेन्जहरू आइसकेका छन् कि। के देखेको छ भन्दाखेरि अथर चाहिँ एउटा क्यारेक्टर फिल्ड नभएर यसले चाहिँ हाम्रो यो युजर मोडललाई पोइन्ट गरिरहेको छ यो हाम्रो एडमिन प्यानलमा चाहिँ। सो एउटा बुक एड गरौँ न त। सो हामीसँग कतिवटा बुक छ, सो एउटा चाहिँ एड गरौँ। सो बुकको नाम चाहिँ I don't know again. So Python book है, प्राइस चाहिँ 1000 अनि डिस्क्रिप्सन चाहिँ बुक पाइथन सो बिगिनर्स है त। सो पाइथन बुक भएछ, so Python book for beginners है त। सो यसको अथर चाहिँ अब हामीले यहाँबाट चाहिँ चुज गर्ने हो कि। सो यो एउटा युजर मोडल छ कनेक्ट हुन्छ होइन। यसको अथर चाहिँ म अन्डरस्कोर अन्डरस्कोर निरज राखिदिन्छु अनि सेभ गरिदिन्छु है त। अनि म यहाँ आएर स्ल्यास मेरो खाली पाथमा आयो भने चाहिँ सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि यसको हामी ऊ चेन्ज गरिदिउँ है। सो अब चाहिँ रिलोड गऱ्यौँ भने बुकको चाहिँ यहाँ अथर चेन्ज भएको छ। सो यसको मतलब चाहिँ यो निरज भनेको चाहिँ यो बुक बनेको छ कि। अनि म यहाँ आएर युजर्समा आएर मैले यो निरजलाई डिलिट गरिदिएँ भने अहिलेको हाम्रो क्यास्केड थियो नि एप्लाई हुन्छ कि। सो यदि चाहिँ मैले चाहिँ यो युजरलाई यदि डिलिट गर्न खोजेँ भने यो युजरलाई यसको पाइथन बुक डिलिट हुनुपर्छ है त। सो यसको एउटा अर्को बुक नै एड गरौँ है त। यो चाहिँ अलिक फास्ट गर्छु है म। सो बुकको नेमिङहरूमा टाइम दिन्न बुक है। अनि प्राइस चाहिँ 1 2 3, description something nice book है। सो अनि यसको अथर चाहिँ यो सेभ अनि रिलोड। सो सम बुक एड भएको छ। सो युजर्समा गएर चाहिँ युजर्समा गएर चाहिँ यसलाई सेलेक्ट गरेर चाहिँ delete selected users. So I'm sure. अब चाहिँ मैले रिलोड गरेँ भने तपाईँले देख्न सक्नुहुन्छ कि यो युजरसँग रिलेटेड बुक पनि डिलिट भएको छ है। सो यो चाहिँ थियो क्यास्केड। सो यो पछि अर्को एउटा दुइटा कुरा पनि छ है। सो यो पछि एउटा दुईवटा कुरा चाहिँ के हो भन्दाखेरि होइन, यहाँ नल र होइन ब्ल्याङ्क भन्ने कुरा नै आउँछ कि हाम्रो यो के भन्छ फरेन कीहरू रिलेसन बनाउँदाखेरि के। सो त्यो नि एक्सप्लेन गर्छु है त म। सो यहाँ आएर चाहिँ नल इक्वल्स टु म ट्रु बनाइदिन्छु है, पछि ब्ल्याङ्क इक्वल्स टु ट्रु बनाइदिन्छु। अनि र अनि python 3 manage.py, अनि यहाँ आएर चाहिँ मैले रिलोड गरेँ भने चाहिँ अनि बुक एड गर्न खोजेँ भने some book books for children LB children's. So यसको प्राइस चाहिँ म 200 राखिदिन्छु है। अनि है त। सो अब चाहिँ नल र ब्ल्याङ्क सेट गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ होइन, मैले चाहिँ यो अथर फिल्डलाई ब्ल्याङ्क छोड्न सक्छु कि। अनि यो चाहिँ के हुन्छ भन्दाखेरि यो बुकको चाहिँ होइन एउटा अथर नभए नि हुन्छ भनेर बुझाउँछ कि यसले चाहिँ। त्यो चाहिँ बुझाउन खोजेको हो, यो फिल्ड चाहिँ नल भए नि हुन्छ, कुनै भ्यालु नभए नि हुन्छ भन्न खोजेको यो कुराले। म यहाँ आएर सेभ गरिदिएँ भने चाहिँ so not null constraint failed भन्यो। सो मैले माइग्रेट गर्न बिर्सेछु त्यही भएर है। सो MIGRATE migrate. So यो इरर चाहिँ किन देखायो भन्दाखेरि मैले चाहिँ के गर्न खोजेँ भन्दाखेरि एउटा अथर बिनाको चाहिँ बुक क्रिएट गर्न खोजेँ कि, त्यही भएर यो इरर आयो है। सो नल राखेपछि चाहिँ नल र ब्ल्याङ्क राखेपछि चाहिँ यो इरर हट्छ है त। सो रिलोड है, cancel. So for children story book for childrens. अब चाहिँ मैले सेभ गरेँ भने तपाईँले देख्न सक्नुहुन्छ कि यो उसको चाहिँ एउटा उनै छैन कि, एउटा अथरै छैन। यो के भन्छ यो बुक्स फर चिल्ड्रेनको चाहिँ एउटा अथरै छैन, अथर चाहिँ नन देखायो। सो यो चाहिँ थियो ब्ल्याङ्क र नल।